यदि कसैको कुण्डलीमा चिना हेर्दै जाँदाखेरि सूर्य ग्रह 9 अङ्कमा यानि कि धनुराशिमा सूर्य ग्रह बसेको छ, अनि त्यही मानिसको शनि ग्रह चाहिँ 11 अङ्कमा यानि कुम्भ राशिमा बसेको छ, अनि त्यही मानिसको कुण्डलीमा चन्द्रमा चाहिँ 1 अङ्क यानि कि मेष राशिमा चन्द्रमा बसेको छ र त्यही मानिसको कुण्डली हेर्दै जाँदा शुक्र ग्रह भने 10 अङ्कमा बसेको छ भने त्यस्ता व्यक्ति, त्यो व्यक्तिले पिताको सम्पत्तिको आश नगरे हुन्छ। धनाढ्य पिता हुनुहुन्छ भने पनि पिताबाट प्राप्त भएको सम्पत्ति अथवा पिताले कमाउनु भएको सम्पत्ति त्यो पुत्रका लागि हुँदैन, त्यो सम्पत्ति नाश गर्नेवाला हुन्छ छोरो, अथवा नाश गरेन भने पनि पिताबाट केही पनि सम्पत्ति अंश नपाउने, पैतृक सम्पत्ति नपाउनेवालाको कुण्डली यस्तो हुन्छ। मानसागरी नाम गरेको दिव्य ग्रन्थमा, ज्योतिषशास्त्रको ग्रन्थमा यो स्पष्ट लेखिएको छ कि चापे सूर्यः शनि कुम्भे मेषे भवति चन्द्रमा मकरे च यदा शुक्रो भुङ्क्तो नासौ पितुर्धनम। जय होस्।